छिमेकी पालिकाका प्रमुख एवं उपप्रमुखज्यूहरू, वडाध्यक्षज्यूहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू र आज भाग्यमानी वडाका आदरणीय बाल बालिका, विद्यार्थी भाइबहिनीहरू र विद्यार्थी भाइबहिनीहरूका अभिभावकज्यूहरू सम्पूर्णलाई आज यो गौरवको दिनमा तपाईहरुले यो गाउँपालिकाको वार्ड नम्बर 3 बाट सुरुवाती दिन सुरु भएको छ, जुन बालमैत्री वडा घोषणा। यसका निम्ति म यो कार्यक्रम जुन सुरुवाती गरेर यो कार्यक्रमका निम्ति 2079 सालदेखि गाउँपालिकाको यो वडाले तयारी स्वरूप गरेको भन्ने अब कार्यक्रमहरू गरेको अगाडि बढाएको हामीले परिणाम र एउटा सूचकमा हामीले देख्यौँ। 51 सूचकहरूलाई परिणाममुखी अवस्था बनाउँदै जाँदा आज यो दिनसम्म आइपुगेको छ। त्यसै कारण म्याग्दे गाँउपालिका हालसालै मात्र पनि नेपाल राज्यभरि, सङ्घीय राज्य नेपालभरि 13वटा गाउँपालिका नगरपालिका मध्ये बालमैत्री घोषणा अथवा बाल श्रममुक्त घोषणा एउटा चाहिँ पालिका सम्पन्न भएर एउटा प्रमाणपत्र पुरस्कार र एउटा चाहिँ आफ्नो सम्मान पाउने एउटा जुन चाहिँ अवसर पाएको थियो। हाम्रो 2 हप्ता अगाडि हाम्रो गाउँपालिकाले यो यतातिर सम्मान प्राप्त गरेको थियो भने आज यो काम यो थालनी यहाँबाट सुरु भएको छ र यसका वार्ड नम्बर 1 देखि वार्ड नम्बर 7 सम्मका सम्पूर्ण वडाहरू यो बालमैत्री बन्दै जाओस्। यसका निम्ति आवश्यक सूचकहरू, आवश्यक चरणहरू पार गर्दै, जुन विभिन्न चरणहरूलाई पार गर्दै गाउँपालिका र वडाले यहाँसम्म आएको छ। यो एउटा हामीले भाग्यको एउटा अवस्था पनि हो। यसका निम्ति आदरणीय म्याग्दे वार्ड नम्बर 3 वासी तपाईँहरू आदरणीय बुद्धिजीवी जुन एउटा जनसमुदाय हुनुहुन्छ, तपाईँहरूले गाउँपालिका र वडालाई त्यो तपाईँले सहयोग, सद्भाव र यी कार्यक्रम गर्नका निम्ति तपाईँहरूले आवश्यक कामहरूका निम्ति पनि जुन सहयोग गर्नुभयो, आगामी दिन यसरी नै यस्तै विकासका निम्ति यस्ता खालका सहयोगी हातहरू अझै अगाडि बढाउनु हुन विशेष अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु। बाल सहभागिताको अवस्था विभिन्न समितिमा 22 जना बालबालिकाहरू अब आबद्धता भएर गाउँपालिकाको विभिन्न समितिहरूमा क्रियाशील भएको एउटा सूचकले देखिन्छ। यसका निम्ति पनि म विशेष गरेर गाउँपालिकाले यो कदमका निम्ति म हार्दिक धन्यवाद गाउँपालिका दिन चाहन्छु। सहभागिताका निम्ति अब यो नयाँ उमेर समूह अल्फा, अल्फा बिटा र जेनजी समूह र जेन एक्स समूहले त्यो अभिव्यक्त गरेर जेन जुन अल्फा र अल्फा बिटा र तपाईँको जेनजी समूह छ, यसका विकासका निम्ति यिनलाई बाल अधिकार र बाल अधिकार सुनिश्चितताका निम्ति पहल कदमी गर्नुपर्ने चाहिँ हामी जेन एक्स र जेन जेड जुन समूह हाम्रो अभिभावक छौँ त्यसको विशेष भूमिका रहन्छ। हामीले कुन बाटोमा जेनजी समूहलाई लान्छौँ अथवा अल्फा समूहलाई हामीले समाजमा डोर्याउँछौँ, त्यतातिर हामीले गर्ने कदम, हामीले गर्ने कार्यक्रमले त्यतातिर अब दिशा निर्देश गर्छ। यो नीतिगत कुरा र नीतिगत कुरा बनाउँदै संस्थागत रूपमा यसलाई सम्पन्नताका निम्ति गाउँपालिका र सिँगै प्रदेश र सङ्घीय सरकार पनि यतातिर नेपाल भरिका बालमैत्री एउटा अवस्था बनोस्, जसले संयुक्त राष्ट्रसङ्घको मान्यता पनि प्राप्त गर्न सकोस् भन्ने पनि म यहाँबाट आह्वान गर्न चाहन्छु। यसका निम्ति उद्देश्य लिएर अनुसन्धान, विश्लेषण, लक्ष्य, परिणाम, प्रभाव र सहभागिता यी सबै अवस्थाबाट न्याय सहितको विषयवस्तुहरू बालबालिकाको हितमा हामीले अगाडि बढाउनुपर्छ। भावनामा बहकिएर होइन, कार्यान्वयनमा पक्षपाती पूर्ण व्यवहार नहुने प्रतिबद्धता सहितको नियम बन्न जरुरी छ। नेपाल र नेपालीको प्रतीक्षारत समय पनि यही हो। यसतर्फ लाग्न सम्पूर्ण सरकार, सम्पूर्ण चाहिँ म्याग्देवासी, सम्पूर्ण तिनै तहका सरकार, राजनीतिक पार्टी, सरकार समूह, नागरिक समाज, अन्तर्राष्ट्रिय समुदाय सम्पूर्णलाई यो बालमैत्री नेपालको एउटा अभियानमा साथ र सहयोगका निम्ति माग गर्दै म आफ्नो यो बालमैत्री वडा घोषणाको जुन कार्यक्रममा मेरो शुभकामना यहाँ अन्त गर्छु। हस्, नमस्कार। नेपालको जय होस्, जय घन्टी।